त्योभन्दा ठुलो फिलोसफी कुनै पनि छैन। र यो जुन मैले पढेँ यो किताब, यसमा मैले खास गरी दर्शनकै सबै कुराहरू पढेँ। म त पढ्दै जाँदाखेरि छक्कै परेँ। तपाईँहरूले एउटा दर्शन दिनुभयो जुन आज कुनै पार्टीले दिएको छैन। पार्टीहरूको दर्शन आजसम्म देखेका पार्टीहरू माथिका तीन दल खास छन्, तिनको दर्शन भनेको पैसा कसरी कमाऊ, कसरी लुटौँ, मुलुकलाई कसरी खत्तम पारौँ, यही मात्रै छ उनको दर्शन। आज म यहाँ जुन देख्दैछु तपाईँहरूको विचार, यो दर्शन माने 100% वेदान्त फिलोसफीसँग एक एक पोइन्ट यहाँ मेल खाएको छ। र यस्तो हाइएस्ट फिलोसफीलाई बेस जुन यहाँ देख्छु म, जानेर हो अनजानेमा होस्, जुन विचार तपाईँ ल्याउनु भयो त्यो त्यही फिलोसफी मिलेको छ। र त्यो भन्नेको फिलोसफी यति हाइएस्ट छ कि त्यसलाई मास्न कसरी सक्दैन। त्यो यही विचार लिएर हामीले अगाडि बढ्यौँ। लिम्बुवानले मात्रै होइन, सबै जनजातिका क्षेत्रहरू, मधेस होस्, थरुहट होस्, लिम्बुवान होस्, मगरात होस्, यो फिलोसफी बोकेर हिँड्न सक्यौँ भनेदेखि कसैले यसलाई चाहिँ मास्न सक्दैन। अलिकति टाइम लाग्ला, अलिकति धैर्य गर्नुपर्छ, तर यो फिलोसफी कसैले मास्न नसक्ने फिलोसफी छ। किन यहाँ त म के देख्छु भनेदेखि तपाईँहरू सायद जानेर होइन कि तपाईँहरू साइन्टिस्ट होइन, कुमारजीहरू साइन्टिस्ट होइन, तर यहाँ त बिग ब्याङदेखि लिएर, बिग ब्याङको थियोरीदेखि लिएर आजको परिस्थिति साइन्टिफिक तौरमा, जेनेटिक तौरमा यहाँ प्रुभ गरिरहेको छ। बताउँछु, तपाईँलाई थाहा होला जब बिग ब्याङ भएर सृष्टि सुरु भयो त्यस बेलामा एउटै सेलबाट हामी सबै उत्पन्न भएका हौँ। त्यही कुरा यहाँ व्याख्या गरेको छ अलिकति घुमाउरो पारोमा। तपाईँलाई बताइदिउँ, हामी मान्छे मान्छे कुरै नगरौँ, म र एउटा चामलको दाना कति फरक छ त जेनेटिकली? मेरो 100% छ भने चामलको दानामा मसँग 25% मिल्छ। गाईमा र घोडामा हामीसँग मिल्ने जेनेटिक्स 85% छ। पिग, सुँगुर र चिम्पान्जीसँग मिल्ने 98% छ। भनेपछि हामीहरू सारा सृष्टिमा यसरी एक हुन पर्ने ठाउँमा आज यो यस्तो विभाजन किन? र यहाँ दुःख लाग्छ मलाई कि म सुन्दैछु यहाँ सङ्घीयता मान्ने पार्टी र सङ्घीयता विरोधी पार्टी। सङ्घीयता विरोधी त गर्नै सकिँदैन। 46 सालको लगत्तै पछि जनजातिहरूको सबभन्दा पहिलो सम्मेलन भएको थियो राष्ट्रिय नाचघरमा। तपाईँहरू कसै कसैलाई थाहा होला यो कुरा। त्यस बेलामा म त्यहाँ गएर बत्ती बालेको छु। त्यस बेलामा सङ्घीयताको कुरा उठेको थिएन। त त्यही बेलादेखि मैले भनेको थिएँ, मैले साइकलको चेन लिएर गएको थिएँ। त्यो बेलामा साइकलको चेन लिएर गएको थिएँ। चेन देखाएर मैले के भने भने यो चेन भनेको यो पुरा नेपाल हो, एउटा चेन यहाँ कमजोर भयो भनेदेखि नेपाल कमजोर हुन्छ भनेर त्यस बेलादेखि हामीले पहिचान र सङ्घीयताको कुरा गरेको थियौँ। त्यस बेलामा कसैले दलहरूले सुनेनन् र हाम्रो चाहिँ नि आजको यो दशा भएको छ, because हामी सङ्घीयतामा जान सकेनौँ चाँडै। र भने कोही कोही भन्छन् सङ्घीयताले मुलुकलाई ध्वस्त पार्छ, सङ्घीयतामा नगएदेखि ध्वस्त पार्छ। सङ्घीयता त यति महत्त्वपूर्ण भइसकेको छ कि मेरो एरिया मै बनाउँछु, तिमी काठमाडौँले बनाएनौ मलाई, म बनाउँछु भन्ने कुरा छ। अब यो लिम्बुवान शब्द अहिले फेडरल स्ट्रक्चरमा लिम्बुवान शब्द पनि राखेको छैन, हेर्नुहोस्, अरूको त कोही छोडौँ, किनभने राख्न चाहेनन्। म तपाईँले एउटा सानो पढेर सुनाउँछु एउटा। मेरो ग्रान्डफादर चन्द्र शमशेरको एकदम नजिकै हुनुहुन्थ्यो, महाराज चन्द्र शमशेरको। यो कुन दिनको कुरा छ भने म दिन पनि तोकिदिन्छु, उहाँको डायरीबाट लिएको कुरा हो यो। 1978 साल असार 22 गते गुरुबारको दिन लिम्बुवानबाट केही टोली यहाँ काठमाडौँ आएछन्। उनको तिरोको विषय परेको रहेछ र अड्डा खालाले एज युजुअल लिम्बुवान मधेस जेसुकै भनौँ कसैले मतलब थिएन नि, हराइदिएछन्। त त्यो लिम्बुवानका व्यक्तिहरू बसेर यहाँ महाराजसँग कुरा गर्न पुगेछन्, दर्शन पाएछन्। महाराजले यहाँ के लेखेको छ भने यसमा बडो ध्यानपूर्वक महाराजले सुनिबक्स्यो र उनकै ओरबाट महाराजले फैसला गरिबक्स्यो। अब मेरो ग्रान्डफादरकोमा के उत्सुकता परेछ भने किन यत्रो नोक्सानी, पैसाको नोक्सानी सहेर महाराजले त्यो कर सबै माफी, त्यो उठाउने उनै माफी कसरी गरिबक्स्यो सोधेछन् महाराज चन्द्र शमशेरलाई। यत्रो चाहिँ नि कसरी गरिबक्स्यो भन्दाखेरि महाराजको शब्द सुन्नुहोस् यहाँ, यो शब्द एकदम महत्त्वपूर्ण छ आजको दिनमा। त्यत्रो लिम्बुवान त्यत्रो लिम्बुवान यति जाबो सानो कुरामा हैरान होस्, त्यो मुलुकको लागि राम्रो होइन। त्यसैले यो फैसला मैले गरेको हुँ। उनीहरूलाई कसरी खुसी राख्न सकिन्छ त्यसतर्फ मात्र मेरो ध्यान गएको हो। उनीमाथि अन्जानमा पनि अन्याय नहोस् भन्ने मनसाय राजाको थियो भनेर मेरो ग्रान्डफादर लेख्नु भएको छ। भने मतलब त्यस बेला पनि लिम्बुवान भनिएको छ, एक नम्बर। त्यो बेला नेपालको के चलन थियो भने एक नम्बर, दुई नम्बर कहाँ जाने दाइ, एक नम्बर, दुई नम्बर, तीन नम्बर जाने भन्थे नि, त्यो त नाम थिएन नि कुनै पो। तर राजाले एक नम्बरबाट आएको लिम्बू भनेको छैनन्, लिम्बुवान, त्यत्रो लिम्बुवान भनेको छ। भनेपछि त्यस बेलाका शासकहरूले पनि लिम्बुवानको त्यत्रो इज्जत गरेर लिम्बुवान प्रदेश हो, यो सङ्घीयताको विषयमा आइसक्यो कुरा यहाँ त। भनेदेखि आज त्यही कुरा गर्नमा किन पार्टीहरू हिचकिचाएका, यो मैले बुझ्न सकिनँ। त्यसै
साउथ अमेरिकाका इन्काज, मायाज जस्ता ठुला जनजाति, अमेरिकाका रेड इन्डियन, जसलाई रेड इन्डियन भनिन्छ, सु, अपाची, यिनीहरू थिए। र अस्ट्रेलियाका त्यत्रो जनजातिहरू सबै समाप्त पारेका छन्, समाप्त, जेनोसाइड भएको छ। आज अमेरिकाको एउटा रेड इन्डियन देख्न पाइँदैन। साउथ इन्डियाका त्यत्रो कल्चरली हाइएस्ट, त्यत्रो कल्चर भएको, ल्याङ्ग्वेज भएको माया इन्काजको केही अस्तित्वै बाँकी छैन आज। त्यसैले यो हामी सशक्त छौँ भन्दैमा विश्वस्त भएर बस्ने ठाउँ छैन, किनभने समाप्त पार्न सकिएको छ, गरिया छ र आज त्यही मुलुकहरू फेरि ह्युमन राइट्सको कुरा गर्छन्। त्यसैले सतर्क हुनुपर्छ। पहिचानको लडाइँ, पहिचान भनेको सबभन्दा ठुलो कुरा। आज अमेरिकाका निग्रोजहरू आफ्नो पहिचान, रुट्स, आफ्नो जरा खोज्दै हिँडिरहेका छन्। ओबामा त्यही कुरा लिएर चाहिँ नाइजेरिया पुगेको हो। भनेदेखि अस्तित्व र मुख्य कुरा आफ्नो पहिचान। र यो सङ्घीयताले के गर्छ भने सेन्टिमेन्ट, मान्छेको पहिले आफूलाई चाहिँ नि दुःख भएको कुरा सम्बोधन गर्छ। उसले सबभन्दा पहिले चाहिँ नि मेरो सेन्टिमेन्ट हो लिम्बुवान, हामी हौँ, हामी लिम्बू हौँ भनेर भन्छ। त्यो सम्बोधन गरेपछि त्यसलाई पोलिटिकली ट्याकल गरिन्छ। अनि हुँदा हुँदा त्यो यति विकसित हुन्छ, यति मान्छे उदार हुन्छन् कि त्यसमा फेरि जोडिएर जान्छ। युरोपको युरोपियन युनियन त्यस्तै भएको हो। यस्तो दर्शन कुन चाहिँ पार्टीमा छ आज? कसैसँग छैन। कुनै पार्टीले आएर ल आऊ मेरो दर्शनको चाहिँ कुरा गरौँ भनेको मैले सुनेको छैन। आऊ मलाई कति भागबन्डा दिन्छौ, आऊ मलाई कमिसन कति दिन्छौ, त्यो भन्ने जति पनि छन्। तर त्यत्रो माओवादीको पनि त आखिर कुनै दर्शन लिएर लड्या होला नि, तर आउने बित्तिकै के भयो त? के भयो उनीहरूलाई? एमाले, त्यो माले थियो त्यो बेलामा, आखिर केही न केही फिलोसफी बोकेर आएका थिए, तर 46 सालमा पावरमा आउनु बित्तिकै के भयो तिनीहरूलाई? कङ्ग्रेसमा त कुरै नगरौँ, 7 सालपछि के हुँदै गयो भनेदेखि दर्शन। त्यसैले मेरो भनाइ के छ तपाईँहरूलाई, हामीहरूलाई पनि, रिमेम्बर, लिम्बुवान लिम्बुवान मात्र होइन, म पनि त्यसैमा छु, मेरो पहिचान पनि ती छ। र याद गर्नुहोस्, नेपालमा जुनसुकै ठाउँमा एक एक नेपालीले आफ्नो हक अधिकार पाउन सक्नुपर्छ। त्यसै यहाँ के कस्तो राम्रो छ भनिएको छ एक ठाउँ भनेदेखि, विश्वको जहीँ तहीँ राज्यमा आफूलाई पनि अटाउनु पर्ने आन्दोलनहरू चलिरहेका छन्। त्यही संरचनामा सबैलाई अट्ने भयो भने देश डायमन्ड हुन्छ, तर त्यही संरचनामा अन्य अस्तित्वहरू नआट्ने भएपछि देश कोइला बन्छ भनेर उहाँले भन्नुभएको छ। स्वामी विवेकानन्दले भारत, यति भनेर म टुङ्गाइ पनि दिन्छु, टाइम लाग्दैन। स्वामी विवेकानन्दले भारतमा जब त्यो भारतको लडाइँभन्दा अगाडिको कुरा, पार्टीहरू थिए, कङ्ग्रेस थिए, शूद्रहरूको कुरा आउँदाखेरि के भन्नुभएको छ भने, हे तिमी उच्च कोटिका, जो आफूलाई उच्च कोटि भन्ठान्छौ, पुँजीपति भन्ठान्छौ, तिमीहरू सिनो भइसकेका छौ, तिमीहरू छोडिदेऊ, अब तलका यी शूद्रहरूलाई उठ्न देऊ। शूद्रहरूलाई तिमीहरूले अहिले यसरी उनीहरूलाई नै उठाउन बन्दोबस्त गर्यो भने तिमीहरूको अस्तित्व रहन्छ, तर तिनलाई अहिले विभिन्न तौर तरिकाबाट डाउन गर्न खोज्यो भनेदेखि तिमीहरूलाई यिनीहरूले समाप्त पार्छ भनिकन, अनि आखिरमा द्रविड र मुन्द्र कजाकाम साउथ इन्डियामा आयो कि आएन? द्रविड कजाकाम त आएकै हो नि। र त्यहाँ त साँच्ची भने त्यहाँ त बाहुनलाई खत्तमै पारे, त्यहाँ त बाहुनवाद त अहिलेसम्म पनि उठ्न सकेको छैन मद्रासमा, चेन्नईमा। भनेपछि स्वामीजीले त्यस बेलामा त दिनुभएको थियो, आज यहाँ त्यही हो।
हामी जो अलि माथिका आफूलाई चाहिँ बाहुन छेत्री नेवार हामी जो हामी छौँ, बाहुन छेत्री खास गरिकन राज्य गर्नेसम्म गऱ्यौँ। अब हामीले केही त्यसमा हासिल गऱ्यौँ, हामीले केही जान्यौँ। अब त्यसमा हामी पछि हटेर जसले जानेका छैनन्, जो राज्यमा आउन सकेका छैनन्, तिनीहरूलाई उठाएर आफ्नो बुद्धि आफ्नो विवेक पनि उनीहरूले सपोर्ट गरेर अब तिमीहरू ल तपाईँ राज्य गर्नुहोस्, अब हामी चाहिँ तपाईँको समर्थनमा छौँ, हामी तपाईँलाई टेवा दिन्छौँ तपाईँले भन्नुहोला हामीले चाहिँ अनुभव छैन, ओके अनुभव हामीसँग लिनुहोस् त, राज्य तपाईँहरू गर्नुहोस्। अब यो हो बेला, यो भन्न सक्यो भनेदेखि अब नेपाल बाँच्यो हेर्नुहोस्। तर होइन विभिन्न कुराबाट लिएर यता घुमायो उता घुमायो भनिन्छ नि, भनिन्छ के भने यो जनजातिहरू त यिनीहरू त केही छैन, हामी घुमाउन सक्छ भनेर हिसाबले अगाडि बढ्यो भनेदेखि यो चाहिँ नि खतरनाक हुन्छ, याद गर्नु होला। त्यसैले अहिले यो दर्शन, यो फिलोसफी जुन लिम्बुवानले निकालेको छ, यसमा यस्तो राम्रोसँग सबै देशले समेटेको छ, सबैले समेटेको छ, कसैको खिलाफ छैन। यो भनेको चाहिँ हामीलाई दुःख लागेको छ, यस्तो भयो भने खराब हुन्छ। तर जहाँ पनि दर्शनमा भनिएको छ नेपालीहरू सबै उत्तिकै चाहिँ नि एडभान्स हुन सक्नुपर्छ, हामी सबै एक हुन् भन्ने भनिएको छ। यहीलाई हामी लिएर अगाडि बढौँ। यस्तो राम्रो दर्शन पहिलोचोटि कसैले दियो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you very much.